सहयोग।
अनि श्रमदाता भन्नाले आर्थिक दाताहरूको चाहिँ एकदम यो हुटुटी भइरहेछ कि।
दाजु यो हजुर है हजुर हजुर।
ल धन्यवाद।
अब अर्को सहयोगी दाता हुनुहुन्छ, 25,000 सहयोग लिएर यहाँ आउनु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट, निर्माण समितिकोबाट, सबै यहाँ हामी उपस्थितको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाजु यो रकम उहाँ दिनुहोला, हाम्रो भाइज्यूले यो हजुरलाई।
साम्पाङज्यूको चाहिँ उसको इच्छा चाहिँ एकदमै सफलताको साथमा काम होस् भन्ने चाहिँ मेरो उसमा यहाँ सहयोगीहरू
अहिले भने चाहिँ दार्चुलामा झुलुङ्गे पुल निर्माणको लागि सहयोग लिएर आउनुभएको छ दाता, र कहाँबाट हुनुहुन्छ र कति कति सहयोग लिएर आउनुभएको छ भन्ने बारे म जोड्ने नै छु। अहिले यहाँ।
ल म सुरु गरौँ है त। ल सम्पूर्ण उपस्थित हाम्रो सहयोगी दाताहरू, हाम्रो दाजुहरू दुईजना हुनुहुन्छ, अग्रज दाजुहरू, अनि श्रमदाताहरू र हाम्रो मिडिया भाइ भतिज भान्जीहरू सम्पूर्णमा मेरो नमस्कार। हौवा यो जुन हाम्रो पार्टी अध्यक्ष र माननीय हाम्रो हर्क साम्पाङज्यूले चुनावभन्दा अगाडि नै उहाँले घोषणा गर्नुभएको थियो, म हारे पनि जिते पनि जुन यो दार्चुलाको जुन पुल चाहिँ जुन त्यो ऊ थियो होइन, ऊबाट नानीहरूको बिजोग थियो, त्यो देखेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो। त्यो पुल चाहिँ म जसरी नै बनाउँछु, बनाउनु लाउँछु भन्ने उहाँले घोषणा गरेको हुनाले उहाँ त्यो घोषणा साथमा चुनाव पनि भयो, उहाँले जित्नु पनि भयो। हाम्रो धरान जस यो सुनसरी क्षेत्र नम्बर 1बाट हामीले विजय नै गरायौँ र त्यसले गर्दाखेरि जुन हाम्रो माननीयज्यूको चाहिँ जुन त्यो वचनलाई पुरा गर्नु देश विदेशबाट चाहिँ एकदमै घुटुङटुङ सहयोग आइरहेछ। र म के अनुरोध गर्न चाहन्छु भने विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सहयोगी दाताहरू, तपाईँहरूले चाहिँ यो हामीले धेरै यहाँ कष्ट भोग्दैछौँ। हाम्रो क्याप्टेन पूर्ण साहब हुनुहुन्थ्यो यो जुन जिम्मेवारी यो उसमा, उहाँ र हाम्रो मिना सिंह हुनुहुन्थ्यो। क्याप्टेन पूर्ण साहब चाहिँ उहाँ चाहिँ समानुपातिकबाट माननीय भएर उहाँ जानुभयो र उहाँले चाहिँ हाम्रो खगेन लिम्बू भाइ र मलाई, मेरो चाहिँ नाम देव रूम्दाली राई हो, हामी दुईजनालाई केही समयको लागि अस्थायी दिनुभएको छ। अब स्थायी चाहिँ जुन हाम्रो सर्वे टोली दुईजना इन्जिनियर र दुईजना पत्रकार भान्जाहरू उता जानुभएको छ, अब सायद आज आइपुग्नुहुन्छ होला। अब त्यहाँको सम्पूर्ण जानकारी चाहिँ उहाँहरूले लिएर अब यहाँ बैठक हुन्छ, त्यसपछि अब कसरी अगाडि बढ्ने, के गर्ने र त्यो निर्माण समिति पनि गठन हुनेवाला छ। र त्योभन्दा अगाडि चाहिँ हामी दुईजनाले जति पनि अब यो सहयोग पैसाहरू यहाँ कलेक्सन गर्दैछौँ, जो जसको अब क्युआर छैन, क्युआर हुनेले चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राई उहाँ झापामा हुनुहुन्छ, उहाँको लागि चाहिँ सम्पर्क गर्नुहोला क्युआर माग्नुको लागि। उहाँको सम्पर्क नम्बर छ 9842638220। फेरि पनि भन्न चाहन्छु, 9842638220। यसमा सम्पर्क गरी उहाँसँग क्युआर कोड माग्नुहोला। त्यसपछि तपाईँहरूले विदेशमा भए पनि देशमा भए पनि तपाईँहरूले चाहिँ सजिलैसँग तपाईँहरूको पैसा चाहिँ त्यहाँ आउनेछ र तपाईँहरूले तुरुन्तै त्यसको फिडब्याक पनि पाउने हुनुहुन्छ। किनभने अहिले 21औँ शताब्दीमा डिजिटल सिस्टम छ। डिजिटलले गर्दाखेरि तपाईँको संसारकै हामीले एउटा मोबाइलको स्क्रिनमा हामीले अहिलेको अहिले पत्ता लगाउन सक्छौँ, देख्न पाउन सक्छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गरौँ। जुन यो 21औँ शताब्दीको जुन यो टेक्निकल विषयमा चाहिँ हामीले प्रयोग गऱ्यौँ, त्यो गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। नत्र भने हामी भाइ र म हेर्नुहोस्, रात दिन हामीले यहाँ ऊ डोनेसन कलेक्सन गर्छौँ, त्यो ठुलो बुकमा पनि लेख्छौँ, अनि भौचर पनि छ, भौचर चाहिँ सहयोगी दाताहरूलाई हामी दिनेछौँ त्यो प्रमाणको लागि। अनि प्रत्येकको हामी चाहिँ जति पनि पैसा दिनुभएको त्यो चाहिँ हामीले ब्याङ्क भौचर लिएर त्यो ब्याङ्कमा चाहिँ ठ्याक्कै डिपोजिट भौचर भरेर हामी उहाँ लाइन लागेर 2 घन्टा 3 घन्टा राष्ट्रिय वाणिज्य ब्याङ्कमा लाइन लागेर हामी त्यति साह्रो दुःख गरेर हामीले तपाईँहरूको जुन सहयोग रकम चाहिँ हामी डिपोजिट गरेका छौँ। त्यो गरिसकेपछि हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईले हामीले जानकारी दिन्छौँ, अनि यता पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङजीलाई पनि जानकारी दिन्छौँ, अनि साथै माननीय क्याप्टेन पूर्ण लिम्बूलाई पनि हामी दिन्छौँ। यसरी हामीले रात दिनको चाहिँ हामीले प्रतिवेदन पेश गरिरहेका छौँ। ल त्यसैले गर्दाखेरि अहिले हाम्रो सहयोगी दाता निकै हुनुहुन्छ। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट अग्रिम म तपाईँहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु र यहाँ म वाचन पनि गर्न चाहन्छु। एक नम्बर हुनुहुन्छ हाम्रो दाजु राजकुमार राई, धरान 15। उहाँले चाहिँ 25,000 सहयोग लिएर यहाँ आउनु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट, निर्माण समितिकोबाट, सबै यहाँ हामी उपस्थितको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाजु यो रकम उहाँ दिनुहोला हाम्रो भाइज्यूले, यो हजुरलाई यो चाहिँ है हजुर दाजु ल हस्। अब अर्को हुनुहुन्छ हाम्रो दाजु, उहाँ होला होइन, हाम्रो जितहाङ याक्सो, धरान 15।
जिता
उहाँले 50,505 रुपियाँ सहयोग लिएर यहाँनिर आउनु भएको छ। त्यो सहयोगको लागि पनि मेरो व्यक्तिगत तर्फबाट, सबैको तर्फबाट मुरीमुरीको धन्यवाद दिन चाहन्छु। दाजु उहाँले दिनुहोला, यो हजुरलाई म दिन्छु दाजु, यो हजुर है हजुर
हस् त, नमस्कार।
ल धन्यवाद।
हजुर। अब अर्को सहयोगी दाता हुनुहुन्छ हाम्रो अब नानी छोरी भान्जी होइन, उहाँले लिएर आउनु भएको छ राधा राई, रूपाकोट मजुवागढी वा के हो मजुवागढी नगरपालिका 7 दोर्पा खोटाङ। उहाँले ल्याउनु भएको छ 14,505 रुपियाँ ल्याएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले दिनुहोला ल। अनि यो रसिद तपाईँले ल ल thank you. अब अर्को लास्ट हुनुहुन्छ उहाँकै होला होइन, उहाँबाट नै आएको, उहाँको स्वर्गीय को हुनुहुन्छ बाजे बुवा, ए स्वर्गीय बाबा आमा मधुकर र यो र बदुली हो बाटुली, मधुकर राई र बाटुली माया राई छोरी आशा मार्फत बुवा आमाको सम्झनामा उहाँहरू हुनुहुन्छ युएसएबाट पठाउनु भएको रहेछ।
बुवाआमा मधुकर राई र अनि बाटुली।
सहयोग कति छ भने 81,598 रुपियाँ। ल उहाँहरूलाई पनि सबैको तर्फबाट मुरीमुरीको धन्यवाद र सल्युट दिन चाहन्छौँ। नानी तपाईँले त्यो पैसा उता दिनुहोला अनि यो रसिद तपाईँले दिन्छ ल हजुर। अब ल ताली है, अब दाजुले बोल्नु होला, मेरोबाट बोलिसके दाजु नि हजुर।
ल हजुर, मेरो नाम चाहिँ जिताङ याक्सो हो। अब अरू सम्बोधन गर्नु पारा आउँदैन, हामी भूपू हौँ। त्यसो भएको हुनाले चाहिँ जति पनि हामीले सहयोग दिनु सक्यौँ भनेदेखि त्यही अलिकति झिनो ऊ मात्रै हो। उहाँ दार्चुलाको चाहिँ खासमा अहिले श्रम संस्कृति पार्टीको चाहिँ उसबाट चाहिँ जुन हाम्रो माननीय हाम्रो के भन्छ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ उसको इच्छा चाहिँ एकदमै सफलताको साथमा काम होस् भन्ने चाहिँ मेरो उसमा यहाँ सहयोगीहरू यहाँहरू जति सपोर्टरहरू भनौँ न होइन, उहाँहरूले चाहिँ पनि धेरै धेरै धन्यवाद, सपोर्ट गरेर चाहिँ उहाँलाई चाहिँ सफलता पारिदिनुहोस् भन्ने। हामी चाहिँ यस्तै भुपुहरू बोल्दाखेरि यस्तै मात्रै बोल्छौँ, त्यति है हजुर कुराकानी। र यहाँहरूलाई पनि बोल्नु लाग्नु भएको खण्डमा चाहिँ धेरै धन्यवाद। सेवा हजुर। ल।
नमस्कार सबैजनालाई। म चाहिँ सहयोग पठाइदिनु भएको थियो दार्चुला पुलको लागिलाई, बनाउनुको लागिलाई, झोलुङ्गे पुल बनाउनुको लागिलाई। त्यही भएर म चाहिँ दुईजनाले सहयोग पठाइदिनु भएको थियो, त्यही भएर लिएर आएको, लिइदिएर आएको छु। अनि त्यसपछि के भन्नु, अनि सबैजनाले हर्क साम्पाङको अभियानलाई सबैजनाले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। सबैजनाले यसरी नै सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि हामीले पनि सबैजनाले अब सक्यो गरिराखेको छौँ होइन, अब अब गरिदिनु होला सबैजनाले, त्यही भन्दैछु, साथ सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्छ।
साथ सपोर्ट गरिदिनु ल। विशेष गरी चाहिँ हाम्रो बहिनी अर्थात् भान्जीले चाहिँ आर्थिक सहयोगको राशि लिएर आउनु भएकोमा होइन, हाम्रो बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर।
साथै दाता युएसए निवासी साथै खोटाङ निवासी आर्थिक सहयोगी दाताहरूलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट साथै झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है त। हस् त, thank you. ल thank you.
अहिले चाहिँ विशेष गरी दार्चुलाको सहयोगहरू आउने क्रम जारी छ।
र के छ अहिले पछिल्लो समय कसरी यसलाई होइन लिइराख्नु भएको छ? ब्याङ्किङ पनि थियो र अहिले यसरी हस्तान्तरण पनि भइरहेको छ। धरानबाट चाहिँ कसरी भइरहेको छ, कसरी लिइराख्नु भएको छ?
धरानबाट जो विशेष गरी अब धेरै धेरै धन्यवाद सहित सल्युट छ तपाईँहरू मिडियाकर्मीहरूलाई। तपाईँहरूले गर्दाखेरि देश विदेशको सम्पूर्ण मनकारी सहयोगीदाताहरूले चाहिँ दिनको दिन पैसाको बिटा लिएर यहाँ जस हामीले बुझाउन आइराख्नु भएको छ र उहाँहरूको क्युआर हुनेहरूले चाहिँ उहाँहरूले डाइरेक्ट हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राई को एकाउन्टमा प्रत्येक दिन आइरहेको छ। त्यो कति के आएको भनेको भन्ने कुरो चाहिँ अब प्रत्येक दिनको चाहिँ रिपोर्ट चाहिँ उहाँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईले उता दिनुहुन्छ हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई अनि क्याप्टेन पूर्ण साहबलाई पनि दिनुहुन्छ। अनि हाम्रोमा आएको जति पनि रकमहरू हामीले प्रत्येक दिन उहाँ ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर हामीले प्रत्येकको चाहिँ भौचर बनाएर राख्छौँ। अनि त्यो डिटेलहरू कति हो भनेर प्रत्येक दिनको हामी तिनैजनालाई हामीले दिइराखेका छौँ। र यसरी नै प्रत्येक दिनको हेर्दाखेरि दार्चुलाको पुल त एउटा त होइन, 3-4वटै बन्ला जस्तो मैले चाहिँ महसुस गरेको छु।
सहयोग आइरहेको छ।
सहयोग त्यसरी बर्सिरहेछ। अनि उता ब्रुनाईबाट, हङकङबाट, उता युकेबाट पनि आइरहेछ। हिजै बेलुका मलाई पनि 2 लाख कति आएको छ एकाउन्टमा भनेर खबर उताबाट आएको छ।
हजुर,
त्यो चाहिँ अब मैले झिक्नु भ्याएको छुइनँ। त्यो झिकेर उहाँहरूको डिटेल सबै लिएर चाहिँ म फेरि यहाँ पेस गर्नेछु। यसरी नै दिनको दिन चाहिँ सहयोगी चाहिँ अब सहयोगहरू चाहिँ बर्सिरहेको छ। यसले गर्दाखेरि तपाईँको दार्चुला चाहिँ एउटा त्यहाँनिर अर्कै साइत होला भन्ने मलाई लागेको छ। किनभने त्यो विकट ठाउँमा अनुमानित 10-12वटा पुलहरू चाहिँ त्यहाँ चाहिने रहेछ भन्ने चाहिँ हाम्रो जुन पत्रकारज्यूहरू र हाम्रो इन्जिनियरज्यूहरूको जुन बोलीबाट सुन्यो र त्यहाँको विस्तृत जानकारी चाहिँ उहाँहरू आज या भोलि यहाँ आइपुगेर उहाँहरूले दिनुहुनेछ।
आवश्यक। हजुर हजुर,
र सहयोगहरू चाहिँ दिन प्रतिदिन यसरी नै बर्सिराखेको छ। हामीले त्यो जुन बर्सेको पैसाहरू चाहिँ एकदमै अप टु डेट गरेर एकको एक हामीले चाहिँ ब्याङ्कमा राख्ने काम गरिरहेका छौँ। तर आज चाहिँ अफसोस रामनवमी बिदा भएकोले, ब्याङ्क बन्द भएकोले हामीले जानु सकेनौँ।
ब्याङ्क बन्द।
अब भोलि पनि शनिबार, अब भोलि पनि हामी अब बिदा भएकोले हामी जानु सक्दैनौँ। एकैचोटि आइतबारदेखि मात्रै हुनेछ। र भोलि चाहिँ अब यहाँ धरानमा चाहिँ श्रमदान पनि हुँदैछ। धरानमा मात्र होइन, देशैमा सबै ठाउँमा चाहिँ जति पनि श्रम संस्कृतिको पार्टीको अब त्यहाँको अब इच्छुक जनताहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ जुन उहाँहरूले चाहिँ जुन सञ्चालन गरिराख्नु भएको छ श्रमदान, त्यो अभियान चाहिँ प्रत्येक हप्ता शनिबार चाहिँ भइरहेको छ र धरानमा पनि भोलि हुँदैछ। बिहानको 7 बजे यहाँ ग्रिन टीमा उपस्थित भएर यहाँबाट चाहिँ हामी जुन ठाउँमा जानुपर्ने त्यहाँ चाहिँ हामी भोलि बिहान चाहिँ हामी श्रमदान जानेवाला छौँ। र यसरी नै छ यहाँको यथार्थ हाम्रो वास्तविक अहिलेको खबरहरू चाहिँ।
भोलि चाहिँ कुन ठाउँमा श्रमदान हुँदैछ, के छ तयारी?
भोलि चाहिँ सायद ज्येष्ठ नागरिक पार्कमा पनि भन्दै हुनुहुन्छ हाम्रो अध्यक्ष दिनेश राईज्यूले, त्यहीँ नै होला भन्ने मलाई लागेको छ।
र अहिले सचिवालय नगरमा ठ्याक्कै छैन।
हजुर, अहिले छैन, हाम्रो पार्टी अध्यक्षले अस्ति नै विघटन गर्नुभएको छ।
हजुर,
तर अब एक दुईजना यहाँ हाम्रो सहयोगी हुनुहुन्छ, हाम्रो प्रवक्ताजी हुनुहुन्छ, अनि अर्को सचिवालयको हाम्रो सुमन श्रेष्ठ भान्जा पनि हुनुहुन्छ। र त्यसपछि हामी सहयोगी हामी दुईजना छौँ, जुन हामी दुईजनालाई चाहिँ झोलुङ्गे पुलको सहयोग आएको चाहिँ हामीलाई उठाउने अनि ब्याङ्कमा जम्मा गर्ने हाम्रो खगेन लिम्बू भाइज्यू र म, हामी दुईजना यति छौँ अहिलेलाई।
अहिले अब विशेष गरी यो दार्चुलामा झोलुङ्गे पुलको लागि यहाँ धरानमा त यहाँ सङ्कलन गरिराख्नु भएको छ होइन, अन्य अन्य ठाउँमा के छ?
हजुर हजुर। अन्य ठाउँमा हाम्रो झापामा केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ समिता राई, सायद त्यहाँ पनि होला, मैले सुन्दाखेरि त्यहाँ होला, तर अरू ठाउँ चाहिँ पक्का पक्का आधिकारिक रूपमा दिएको छैन।
समिता राई। हजुर
अस्तिसम्म चाहिँ हामीले के गर्ने र भन्ने गरेको थियौँ भने जति पनि सहयोगदाताहरू चाहिँ अब क्युआर गर्नु होला भनेर हाम्रो पूर्ण साहबको पहल थियो। किनभने त्यो चाहिँ बिना झन्झट होइन, क्युआरबाट डाइरेक्ट गऱ्यो भने त्यो चाहिँ अब त्यहाँनिर पनि ब्याङ्कमा पनि हुन्छ, अनि त्यो ब्याङ्कमा पसिसकेपछि त्यहाँको फिडब्याक तुरुन्तै अब आउने भएको कारणले त्यो सजिलो थियो। तर हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ पछि के भने यहाँ ग्रिन टीमा धेरै मान्छे चाहिँ क्यास पैसा लिएर आउनुभयो होइन, उहाँहरूको बुढाबुढी विशेष गरी बुढाबुढीहरू को त अब क्युआर पनि हुँदैन, अब त्यो मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ पनि चलाउन सक्नुहुन्न। त्यो भएको कारणले तपाईँहरूले लिइदिनुहोस्, लिएर अब दुईजनाले त्यो काम गर्नु होला, त्यसपछि गएर ब्याङ्कमा राखिदिनु होला भन्नुभयो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले। त्यही अनुसार हामी दुईजना अहिले खटिरहेछौँ। बिहानको 7 बजेदेखि कहिलेकाहीँ त बेलुकाको 7 नै बज्छ। त्यसले त्यही छ हाम्रो अब यहाँको चाहिँ विशेष गरी
अब सहयोगी दाताहरू आइरहँदा तपाईँहरू दुईजना बाहेक अरूलाई भेट्न पनि सकिन्छ या तपाईँहरू दुईजनालाई नै नगद हस्तान्तरण गर्नुपर्ने के छ?
यहाँको लागि चाहिँ हामी दुईजनालाई मात्रै हो। अनि हाम्रो कन्ट्याक्ट यहाँ सचिवालयमा पनि छ।
हजुर।
त्यसले गर्दाखेरि हामी नहुँदाखेरि उहाँहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ अनि हामी तुरन्त आउँछौँ, त्यति मात्रै।
र यो सँगै दैनिकै के कति सहयोगहरू जुटिरहेका छन् रकम दैनिकै?
हजुर, दैनिकै अब हजुर राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ 5 लाखभन्दा ओभर चाहिँ राख्नु नपाइने रहेछ त्यहाँको नियमअनुसार।
हजुर।
हामीले सधैँ 5 लाखदेखि मुनि चाहिँ राख्ने क्रम गरिरहेछौँ। पाँचौँ पटक हामीले हिजो पाँचौँ पटक राखिसक्यौँ। अब त्यसको कति भन्ने चाहिँ अब मैले अब सबै डाटा हेर्नुपर्छ होइन। अनि हाम्रो विशेष गरी हाम्रो कोषाध्यक्षकोमा छ, हामीले पनि नोट त गरेका छौँ होइन। अब ठुलो डायरी
लगभग अहिलेसम्म कति रकम उठ्यो होला अन्दाजी?
अन्दाजी 5 5 25 झन्डै 25 लाखभन्दा अलिक मुनि होला है। अनि 5 लाख नै त ट्याक्कै नै हामी राखेको छौँ होइन। त्यो अब गन्दै जाँदाखेरि होइन होइन हामीले गरेको मात्रै, हामी
अहिले त्यो त ब्याङ्कमा मात्रै तपाईँहरूले? हजुर, तपाईँहरूको मात्रै 5 गतेदेखि यता मात्रै?
यताको मात्रै समथिङ 25 लाखदेखि मुनि होला होइन।
हजुर।
त्योदेखि माथि चाहिँ छैन, किन 5 लाखभन्दा हामी माथि राखेको छैनौँ, त्योदेखि मुनि 5 5 25 समथिङ 25 लाखभन्दा मुनि होला हामी दुईजनाले राखेको होइन। तर अब त्यति त्यो छ।
तपाईँहरू आइकिनदेखि होइन त? तपाईँहरू जोइन भएदेखि,
तर अब पक्का मोटामोटी चाहिँ अब हामीले बुकमा हेर्नुपर्छ होइन।
त्योभन्दा अगाडि
तर धेरै हाम्रोभन्दा धेरै चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्षकोमा आएको छ होइन।
केन्द्र। हजुर।
त्यो चाहिँ प्रत्येक दिन उहाँले दिनुहुन्छ होइन रिपोर्ट, त्यो छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद काकालाई।
हुन्छ, हजुर, thank you.
भन्नु आज कति जति आयो
र अहिले भर्खरै मैले यहाँ देव रूम्दाली काकासँग जोडेँ भने अहिले
बिहानदेखि अहिलेसम्म?
500
यहाँ
लगभग 3 बज्न
5 लाख।
यसरी
आँटेको छ।
हजुर हजुर, 5 लाख।
5 लाख आजै मात्रै पनि।
हजुर हजुर, हिजो 5 लाखै थियो भनेपछि।
हिजो लगभग 5 लाखको हाराहारीमा आएको थियो, अस्तिको दिन पनि 5 लाखको हाराहारीमा आएको थियो।
हजुर, जस
किन यति ठुलो आर्थिक जुटिरहेको
सहयोग
होइन श्रमदाता ए भन्नाले आर्थिक दाताहरूको चाहिँ एकदम यो हुटुटी भइरहेछ कि राम्रो कामलाई चाहिँ सपोर्ट गर्नलाई उहाँहरू चाहिँ दान गर्ने एकदम दिलैबाट राम्रो कामको लागि चाहिँ दान दिनलाई चाहिँ उनीहरू एकदम आएर नै, त्यही कारणले चाहिँ यहाँ हाम्रो यो आर्थिक पनि बढेको बढेको छ है त।
बढेको बढेको छ। ल हेर्नुहोस्, बाँकी पैसा चाहिँ सबै झोलामा हालिसक्नु भयो।
हजुर हजुर, हाम्रो देवराज दाई रुम्दाले बोकिराख्नु भएको छ एकदम सेफ्टी सुरक्षित तरिकाले।
ए सेफ्टीको साथ।
हजुर,
यो 5 पैसा तलमाथि हुँदैन नि होइन?
हुँदैन हुँदैन, यो चाहिँ एकदम होइन एकैचोटि केही हुँदैन, यो एकैचोटि यो सबै यहाँ उहाँहरूले दाताहरूले जति दिनुहुन्छ त्यति नै ब्याङ्कमा भाउचरमा चढा
कि हुन्छ यसो खाजा साजा खानेहरू? केही हुँदैन। जति दाताले दिनुभएको छ त्यति 5 पैसा पनि भौचरमा तपाईँहरूले जम्मा गरेर ब्याङ्कमा राख्नुहुन्छ
ब्याङ्कमा भाउचरमा लेखेर ठ्याक्कै जोडेर जम्मा गर्दैछौँ हामी प्रत्येक दिन।
प्रत्येक दिन।
आज र भोलि चाहिँ छुट्टी भयो, त्यही भएर हामीले रेस्ट पाएको छौँ, नत्र भने आज त्यतिखेर ब्याङ्कमै नै हुन्थ्यो हामी दिउँसोको टाइममा।
ब्याङ्क छुट्टी भएको हुनाले
दैनिकै तपाईँहरू गइहाल्नुहुन्छ।
दैनिक अफिस टाइममा चाहिँ हामी दैनिकै ब्याङ्कमा आउँछौँ दिउँसो चाहिँ।
यो चाहिँ अहिले भर्खरै आएको, अघि तपाईँहरूले आएको सहयोगलाई झोलामा हाल्न भ्याउनु भएको छैन, फेरि अर्को आइगयो यहाँ।
अहिले भर्खरै भर्खरै अर्को आइसक्यो होइन, दाइले बोकिराख्नु भएको छ होइन, अगाडिको दाताहरूले दिनुभएको आर्थिक दाताहरूले। अहिले चाहिँ यो अहिले तत्काल आएको चाहिँ यहाँनिर स्ट्यान्ड बाई छ।
र अहिले भर्खरै आएको सहयोगसँगै अन्य जानकारी पनि मैले जोडिसकेको छु र अहिलेलाई चाहिँ यति नै जानकारी।
पैसा अभिलेख गर्नको लागि हैरानै भइसक्नु भयो जस्तो छ है। दैनिकै 5 लाख आइरहेको छ, 4 लाख।
थप जानकारी अर्को भिडियोमा तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै हस्त नमस्कार।
हैरान त होइन, यो अब उहाँहरूको सम्मानलाई चाहिँ हामीले चाहिँ अझै सुरक्षित तरिकाले कसरी हुन्छ।